आभार प्रकट गर्दछौँ। अब हाम्रो यो छलफल कार्यक्रमका लागि फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। अब पहिलो प्रस्तुतिकरण प्रारम्भका लागि चाहिँ मैले निवर्तमान उपकुलपतिज्यू चाहिँ फार वेस्टर्न युनिभर्सिटीबाट भर्खरै चाहिँ अब निवृत्त भन्न मिल्दैन होला उपकुलपतिज्यू, निवर्तमान पूर्व उपकुलपतिज्यूलाई अगाडि आएर आफ्नो चाहिँ धारणा चाहिँ यो फ्लोर ओपन र आफ्नो छलफलको प्रारम्भ चाहिँ गरिदिन मैले अनुरोध गरेँ र त्यसपछि हामी यथास्थानबाटै छलफल हामी सुरु गर्छौँ।
कार्यक्रमबारे अस्ति एकजना मित्रले सुसुक्क यसो कल गर्नुभयो, I'll be sending the details भनेर भन्नुभयो and I never got the details. अब यसो आउँछु भनेको थिएँ भनेर अनि I crept in. र अब यहाँ यो गहन विषयमा चाहिँ अब छलफल भइरहेको पाउँदा खुसी लाग्यो। र अब डाक्टर साहबले एन्टायर कसरी एजुकेसनल प्याराडाइम सिफ्ट भएको छ, what are the challenges, what are the opportunities, what can we do, यो धेरै बृहत एरिया भयो, बट आजको यो डिस्कसन चाहिँ सायद एउटा प्रिलिमिनरी एउटा ग्राउन्ड ब्रेकिङ इनिसिएसनको रूपमा चाहिँ लिनु उपयुक्त होला। र अब आउँदा डिस्कोर्सहरू अलिकति फोकस्ड भएर एउटा बुँदालाई लिएर अनि बृहत रूपमा हामी जान पायौँ भनेदेखि hopefully will come up with केही गतिलो कुरा आउन सक्छ। डाक्टर साहबले एजुकेसनको सिफ्ट कसरी भयो right from the early period भनौँ न, अब यो उसको 500 एडीदेखि लिएर अहिलेसम्मको होल रेन्जमा उहाँले बोल्नुभयो। र बेसिकली एजुकेसन अब यो एक्सेप्टेड कुरा नै हो। एजुकेसनको मूल मर्म भनेको नै ट्रेनिङ the human mind भनेर भन्छ, preparing the human mind, best माइन्डहरू तयार पार्ने। र अब अहिले कहिलेकाहीँ मलाई अचम्म लाग्छ, पेसामुखी शिक्षा हुनु पर्यो भन्ने बित्तिकै शिक्षाले हामी इम्प्लोइमेन्ट खोजिरहेका हौँ कि शिक्षा खोजिरहेका हौँ बुझ्नै गाह्रो छ। त्यो हुनाले त्यही नै are we trying to prepare job seekers? जब सिकरकै रूपमा एजुकेसनलाई लैजाने हो भने सायद हायर एजुकेसनको त्यति उ नपर्ला, तलै पेसामुखी सिकाउँदा भइहाल्थ्यो होला। र अब खैर होल डिबेटमै कस्तो छ भन्दाखेरि जोन ड्युईले त्यही भएर अब महत्त्वपूर्ण कुरा भनेको थिएँ नि, के भनेको थिएँ भन्दाखेरि शिक्षा भनेको not preparing for human for life, not preparing individual for human life, but preparing individuals for life itself. त्यो education is not for life, education लाइफको लागि एजुकेसन होइन, education is life. Education is not for life, education is life. अब त्यही मूल मर्ममा चाहिँ हामीले अलिकति गर्नुपर्छ होला। तर अब डाक्टर साहबले सिफ्ट देखाउँदाखेरि त्यो मर्मबाट हामी एजुकेसन लाइफ हो भन्ने मर्मबाट अब प्रिपेरिङ फर लाइफतिर हामी मोड्यौँ र युनिभर्सिटी होल कर्पोरेटाइजेसनको मोडमा गयो। र अहिले त अब कमाउने ठाउँ युनिभर्सिटी भएको छ र त्यो प्रब्लम छँदैछ। अब बेसिकली हामीले युनिभर्सिटी।
युनिभर्सिटी चलाउँदाखेरि र नेपालका युनिभर्सिटिजहरू हेर्दा मलाई सम्झना आउँछ, एडगर सेनको, सायद म्यानेजमेन्टका साथीहरूले हेर्नुभएको होला, Culture of Organization and Leadership भन्ने एउटा किताब लेख्नुभएको थियो। उहाँले तिनवटा कुरा दिनुभएको छ एडगर सेनले। र उहाँले के भन्नुभयो भने कुनै पनि विश्वविद्यालय चलाउनुको लागि अथवा कुनै पनि अर्गनाइजेसन चलाउनुको लागि भिजुअल आर्टिफ्याक्ट्सहरू सेट गर्नु पर्यो, भ्यालुजहरू निश्चित गर्नु पर्यो र एसम्सन्सहरू तोक्नु पर्यो। त्यो भन्नुको अर्थ अघि डाक्टर साहबले भन्नुभयो नि, हाम्रा युनिभर्सिटी भर्खर मात्र खोलिएका छन्। अर्जुन रले बिचमा चाहिँ छलफलमा एक दुई ठाउँमा म पनि बोल्न गएको थिएँ, बोलाउनु भयो। सुरुमा हामी थुप्रो इन्डाउमेन्ट ल्याउन सक्छौँ, we can connect people, will be in a position to run. अहिले उहाँको हालत के छ भने सरकारले पैसा दियोस्। अब यहाँ पदाधिकारी अपोइन्ट गरिसक्यौँ। त्यसो हुनाले कस्तो भन्दाखेरि कुनै पनि विश्वविद्यालय, हामी सायद विश्वविद्यालय बनायौँ यो मुलुकमा, आर्टिफ्याक्ट्सहरू तयार पारेनौँ। आर्टिफ्याक्ट्स भनेको इन्फ्रास्ट्रक्चर होला, लिगल आर्टिफ्याक्ट्सहरू होला, त्यसको करिकुलम्सहरू होला, त्यसको रनिङ मोडालिटी होला, त्यसको लागि बजेटको प्लान होला, त्यसको म्यानेजरियल प्लान होला, सबै कुराहरू ती आर्टिफ्याक्ट्सहरूतिर पर्छन्। त्यो पूर्ण रूपमा तयार गरेर तब चलाउने हो भने हामी अब जस्तै क्वालिटी मेन्टेनेन्सका अघि हामीले कुरा गऱ्यौँ। क्वालिटी मेन्टेनेन्सको लागि बेसिकली हामीलाई सबै यी प्रिपरेसन्सहरू, यी आर्टिफ्याक्ट्सको प्रिपरेसनहरू चाहिन्छ र पेडागोजिक प्रिपरेसन जो अहिले नेपालको शिक्षाको केसमा भन्नुहुन्छ भने किन मान्छे गइरहेको छ, एउटा तत्त्व त्यो पनि हो। सायद हामीले पेडागोजीलाई रिभिजिट गर्नुपर्ने तड्कारो आवश्यकता छ। र हाम्रो कमिटमेन्टको, हामी सबै प्रोफेसर छौँ, यस्तो प्रोफेसर संसारमा कमै देखिन्छ, युनिभर्सिटीमा कम भेटिने, बाहिर बढी भेटिने प्रोफेसरहरू धेरै कम भेटिन्छ। हामीले आत्मआलोचना, आफूलाई आफ्नो मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। बाहिर युनिभर्सिटी बेटर किन बनिरहेका छन् भने प्रोफेसरले नै त्यो इमेज दिइरहेको छ। त्यो कमिटमेन्टको पनि आवश्यकता छ। त्यस पछाडि अर्को होला चाहिँ अब यो एडुकेसनल सपोर्ट्सका कुराहरू, विद्यार्थीहरूलाई फिनान्सियल सपोर्टका, अर्न लर्न इत्यादिको फेसिलिटीका कुराहरू, यी सबै तत्त्वले क्वालिटी इन्हान्स गर्छ र मोबिलिटीलाई चेक गर्न सक्ने अवस्था। तर त्यो गर्नको लागि अघि मैले भने नि एडगर सेनको पहिलो वस्तुगत तयारी चाहिँ पूर्ण रूपमा हुनुपर्छ। दोस्रो, हाम्रो भिजन के हो, what type of हामीले के उत्पादन गर्न चाहिरहेका छौँ त? शिक्षालाई सिपसित गाँठ्नु पर्यो मात्र भनिरहेका छन् नीति निर्माता, खालि त्यही रट्टा के हो त्यो भनेको? What is our large vision, educational vision? त्यो तय नभएसम्म सायद हामीले सुरु सुरुका वर्षमा त विश्वविद्यालय मा हामीले साक्षरताकै कार्यक्रम चलाएर बस्यौँ जस्तो पनि लाग्छ। अब त्यही लाइनमा गएका हौँ, त्योबाट इभल्भ हुँदै गएका छौँ, ग्रेजुअली प्रगति गर्दै गएका छौँ। तर त्यो चाहिँ हेर्नु पर्यो, हाम्रो भिजन, हाम्रो दृष्टि के हो, के टाइपको इन्डिभिजुअल हामीले उत्पादन गर्न खोज्छौँ, त्यसको लागि त पूर्ण तयारी हुनु पर्यो। र अब त्यो अब भिजन तोकिसकेपछि अनि त्यो आर्टहरूमा नीति नियममा बडा ओपन नीति नियम बनाइदियो भनेदेखि सक्ने मान्छे होला। A group of individual with a better vision will prepare their own modality and will run the university and will deliver. त्यो दिन सक्छन् र मान्छेलाई यहाँ रोक्न। यहाँ चाहिँ के हो भने नीति नियम एक ठाउँमा बन्ने, काम अर्कोले गर्नु, त्यो मिल्दैन। युनिभर्सिटीका अटोनोमीका कुराहरू छैनन्, होइन? नीति नियम एक ठाउँमा, नीति नियम कसले बनाउँछ भन्ने एउटा अफिसरले एक ठाउँमा बसेर नीति नियम बनाउँछ र लादी दिन्छ र युनिभर्सिटी चलाऊ भन्यो, कसरी चल्छ? राम्रो हुन सक्दैन। त्यसो हुनाले भिजन महत्त्वपूर्ण कुरा छ र एसम्सन चाहिँ के हो, चलाउने मान्छेले, युनिभर्सिटी चलाउने मान्छेको सोच के हो त, के मैले गर्न सक्छु भन्ने एसम्सनले युनिभर्सिटी चलायो। यी तिनवटा कुराहरू अलि निर्धारित भयो भने चाहिँ सायद युनिभर्सिटीहरू उपयुक्त ढङ्गबाट चाहिँ जान सक्थे। र तर अब हामी त्यो गतिमा चाहिँ छैनौँ र हाम्रा धेरै धेरै प्रब्लमहरू छन्। जस्तै म भर्खर मात्र एउटा युनिभर्सिटी लिड गरेर आएँ। युनिभर्सिटीलाई अब के गर्यो भने सुदूरपश्चिम विश्वविद्यालयको सिद्धनाथ बहुमुखी क्याम्पस र सिद्धनाथ विज्ञान क्याम्पस लाई समाहित गरी विश्वविद्यालय खोलिनेछ भन्यो। साइन्स क्याम्पस त्रिभुवन विश्वविद्यालयको, सिद्धनाथ बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, आङ्गिक क्याम्पस बाहिर थियो, उसले आउन स्वीकार गर्यो, साइन्स क्याम्पसले आएन, अब त्यो त्यत्तिकै रह्यो। अब म अघि भन्दै थिएँ, धरातलीय अवस्थिति चाहिँ वस्तुगत क्यापेसिटी बिल्ड नगरिकन युनिभर्सिटी खोल्यो भनेदेखि अब के हुन्छ, त्रिभुवन विश्वविद्यालयको प्रोग्राम, त्रिभुवन विश्वविद्यालयका टिचर, त्रिभुवन विश्वविद्यालयको माइन्डसेट लिएर अर्को विश्वविद्यालय खोल्यो, त्यो चाहिँ के बन्यो त भन्दाखेरि स्याडो अफ the shadow, छाया प्रतिछाया। र त्यहाँ चेन्ज गर्न अब जस्तै ह्युमन रिसोर्स छ, नेपालको नियम कानुन के छन् भने नियम कानुन त अरूले तोकिदिएछ। अब ती श्रमिकहरूको नियम पनि अब के अरे लाइफ पनि ग्यारेन्टिड हुनु पऱ्यो, श्रमिकलाई लेअफ गर्ने त प्रचलन छैन, लेअफ गर्न पाइँदैन। भनेपछि जागिर उनलाई दिने भएपछि त्यही कार्यक्रमलाई पनि त कन्टिन्यू दिनु पऱ्यो नि। भूगोलको शिक्षक छन्, भूगोल पढ्ने मान्छे छैन, तर भूगोलका टिचरलाई निकाल्न सकिँदैन। अब कसरी युनिभर्सिटी चल्छ? अब त्यो जुन कलेजहरूलाई गाड्ने थियो, त्रिभुवन विश्वविद्यालयका भाइस चान्सलरसित, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसित एकछिन बसेर यसो यसो गर्दैछु, what is your suggestion, how can we do? सायद एग्रिकल्चरको प्रब्लम पनि सल्भ हुन्थ्यो, सायद सुदूरपश्चिमको प्रब्लम सल्भ हुन्थ्यो, मध्यपश्चिमको प्रब्लम सल्भ हुन्थ्यो। र अहिले जस्तै मैले भने नि, यो पूर्व तयारी गरेर विश्वविद्यालय खोल्न दिने हो भने सायद अहिलेका यी आयुर्वेदका, अब म कहिलेकाहीँ अब यो पदाधिकारीमा भाइस चान्सलर भएर युनिभर्सिटी चलाउँदाखेरि अलिकति लार्जर भिजन चाहिँ आउँदो रहेछ। अब कहाँ प्रब्लम छन्, what are the problems main, अब जस्तै भनौँ न विभिन्न पोलिटिक्सका कुरा गर्छौँ, फ्याकल्टीका कुरा गर्छौँ, पेडागोजिक मोडेलका कुरा गर्छौँ, मेजर युनिभर्सिटीका प्रब्लम ती हुन्। अब ती प्रब्लमलाई सर्ट आउट गर्न चाहिँ युनिभर्सिटी रन गर्न जिम्मा दिएका मान्छेको उसमा कन्ट्रोलमा छैन। अहिले अब आयुर्वेदका कुरा निकाल्नु भयो नि डाक्टर साहबले, एन्थ्रोपोलोजीको र हिस्ट्रीको साथीहरू त्यहाँ जानुभएको छ, आयुर्वेद चलाउनु छ। भिजन क्रिएट हो, अब ह्युमन रिसोर्स बाहिरबाट लिनु होला, तर अलिकति पनि त्यहाँ मतलब साथीहरूले आफ्नो भिजन प्रयोग गर्न सक्ने अवस्था भयो भनेदेखि राम्रो हुन्थ्यो नि। यो किसिमको स्थितिबाट हामी गुज्रिरहेका छौँ। प्रब्लम्सहरू त अब ग्लोबल च्यालेन्जेसहरू छँदैछन्, अहिलेको जमाना परिवर्तन हुँदै गइरहेको अवस्था छँदैछ, टेक्नोलोजीले विन गर्दै गइरहेको पनि छ र हामी पछाडि परिरहेका छौँ। अब यसो युनिभर्सिटी चलायो, अहिले अब यो डिजिटल वर्ल्डमा अनलाइन फेसिलिटिजहरू नै हेर्ने हो भने युनिभर्सिटी चलाउनु यति बेजोगको अवस्था छ हाम्रो। जिआइडिसी भन्ने एउटा संस्था छ जसले त्यो एउटा डाटा सेन्टर, त्यो एउटा डाटा सेन्टरबाट डेटा लिनुपर्ने, त्यही क्लोज डाउन भइदिन्छ। अब युनिभर्सिटीको प्रोग्राम कसरी रन हुन्? लर्निङ म्यानेजमेन्ट सिस्टमहरू कसैले अपरेट गर्यो भने ती त्यत्तिकै कोल्याप्स भएर जान्छन्। अब यस्तो किसिमको स्थिति छ। प्रब्लम्सहरू अब थुप्रै छन् र मेरो मात्र के सजेसन भनेदेखि युनिभर्सिटी चलाउनुको लागि मैले त देखेको हाम्रोबाट धेरै कन्सर्नहरूको के आयो भने ठुलो मोबिलिटी छ, आउटवर्ड मोबिलिटी बढी छ, इनवर्ड मोबिलिटी छैन। बाहिरका मुलुकहरूले जस्तै अमेरिकाको अहिले 1.1 मिलियन स्टुडेन्टहरूको इनवर्ड मोबिलिटी यही वर्ष हुँदैछ र उनले $40 बिलियन अर्न गर्दैछन् युएसले। इङ्ल्यान्डको हेर्ने हो भने इङ्ल्यान्डले यसपालि आफ्नो नेसनल बजेटको 18% इन्कम स्टुडेन्टको इनवर्ड मोबिलिटीबाट गर्दैछ, इनवर्ड मोबिलिटीबाट त्यति इन्कम गर्दैछ भने हामी 1 खर्ब गयो कि कति भनेर चिन्ता, 1 खर्ब 42 करोड गइरहेको छ। र अब मेन च्यालेन्ज त्यो हो। र अब त्यसलाई रोक्ने के, how can we do भन्ने मेजर च्यालेन्ज। त्यसको लागि मैले त देखेको सबभन्दा पहिले हामीले हामीलाई परिवर्तन गर्नुपर्छ, हामी तयार हुनुपर्छ। फ्याकल्टी, हामी युनिभर्सिटीका फुल टाइम फ्याकल्टी नै भएका छैनौँ, हामी क्याजुअल फ्याकल्टी हौँ। एक्सेप्ट गरौँ कि नगरौँ, यो म त युनिभर्सिटी रन गर्दा पहिले पनि म I used to give time to the university. म आफू टिचर हुँदाखेरि पनि I honestly delivered, I was self critical र अहिले पनि सेल्फ क्रिटिकल हुनुपर्ने आवश्यकता छ। हामीले नबनायो भने कसले बनाउने? पहिलो काम चाहिँ फ्याकल्टीले आफूलाई रिभिजिट गर्नु पऱ्यो र फ्याकल्टी रन गर्ने भने त त्यही अरे के अरे युनिभर्सिटी रन गर्ने भने त फ्याकल्टी नै हो। त्यो फ्याकल्टीले आफूलाई रिभिजिट गर्नु पऱ्यो पहिलो। दोस्रो कुरा पेडागोजी। यो रिप्रोडक्सन अफ नलेजमा मात्र युनिभर्सिटीलाई सीमित राखेर हुँदैन, क्रिएसन अफ नलेजतिर चाहिँ जानुपर्ने अवस्था छ। र क्रिएसन अफ नलेजतिर जानको लागि क्रिटिकल पेडागोजी त चाहियो। अब पहिलेको जस्तो भाषण दिएर इन्फर्मेसन डिसेमिनेसनको काममा मात्र सीमित रहेर सायद एउटा प्रब्लम बाहिर गएका विद्यार्थीहरूले मात्र के भन्छन् भने we really miss your lectures. विद्यार्थीहरू हाम्रा आफ्नै पढाएका विद्यार्थीहरू पिएचडी गर्न बाहिर जान्छन्, जाँदाखेरि sir we really miss your lectures, त्यो त वन्डरफुल, त्यस्तो यहाँ हुँदैन। तर एउटा काम हामीले पनि गर्न सके हुन्थ्यो, अलिकति inquiry based critical pedagogy, natural critical पेडागोजीतिर हामी चाहिँ जान पायौँ भने सायद हाम्रो प्रोग्रामहरू राम्रा यहाँ पनि हुनसक्छन्। त्यो भयो। र अब जस्तै भनौँ न, यही पेडागोजीको कारणले नै टेक्निकल इन्स्टिट्युट्सहरू, जस्तै उहाँ वनमा हुनुहुन्छ सर, वनलाई अलिकति आकर्षक सरहरूले यस अर्थमा बनाउनु भयो कि फिल्डमै गएर उनीहरूलाई सिक्ने अपर्च्युनिटी आफ्नो भाषण मात्र पेलेर सिकाउनु भएको होइन। त्यस्तै इन्जिनियरिङमा त्यस्तै भयो, मेडिसिनमा त्यस्तै भइरहेको छ नेपालभित्र। अरू विधामा चाहिँ हामी भाषण दिएर पेलेर हैरान गरेका छौँ, त्यसलाई रिभिजिट गर्नुपर्छ, पेडागोजिक रिभिजिट गर्नुपर्ने दोस्रो आवश्यकता त्यो हामीले गऱ्यौँ भनेदेखि धेरै परिवर्तन हुनसक्छ। तेस्रो चाहिँ स्टुडेन्ट सपोर्ट सिस्टम। कतिपय पेरेन्ट्सहरू हायर एजुकेसन दिन सक्ने अवस्थामा चाहिँ छैनन् र एक त हायर एजुकेसन चाहिँ के भयो भने हामीले के गर्यौँ भने डिजर्भिङ स्टुडेन्ट्सलाई मात्र नभएर विलिङ स्टुडेन्टलाई दिने जुन हाम्रो देशको नीति छ। अब धेरै जसो विद्यार्थीले के हो अहिलेसम्म हल्लिरहेको तिमी युनिभर्सिटीमा भन्ने, के गर्ने सर एउटा सर्टिफिकेट त बोकौँ, अरू त त्यो नियतले आउने विद्यार्थीलाई हायर एजुकेसन दिएर काहीँ पनि पार लाग्दैन। त्यो कारणले डिजर्भिङ इन्डिभिजुअललाई एजुकेसन दिने संस्थाको रूपमा हामीले इस्ट्याब्लिस गर्न आवश्यक छ र त्यसको लागि उनीहरूले डिजर्भिङ इन्डिभिजुअल्सहरूले एजुकेसन लिन सक्ने अवस्थाको सिर्जना गर्न आर्थिक म्यानेजमेन्ट, आर्थिक सपोर्टको सिस्टमहरू हामीले कतै बनाउन सक्यौँ र इन्डस्ट्री एजुकेसन टाइअप कतै गर्न सक्यौँ भने सायद त्यसले चेन्ज गर्न सक्छ र आउटवर्ड मोबिलिटी घट्न सक्छ। तर अहिलेको जमानामा आउटवर्ड मोबिलिटी टोटली घट्छ भन्ने चाहिँ होइन। रिच कन्ट्रिजहरू जसकोमा इनवर्ड मोबिलिटी बढी छ उनीहरूमा इनवर्ड मोबिलिटी बढी हुनुको कारण के भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू उनीहरूकोमा आफ्नैमा बढी भएर इनवर्ड मोबिलिटी चाहिँ उनीहरूको तैपनि उनले जबरजस्ती के गरिरहेका छन् भनेदेखि अवे फ्रम होम, त्यो एक्सपिरियन्स पनि एजुकेसनको लागि आवश्यक छ। You have to go, you have to go, you have to earn one semester out भन्ने प्रोग्रामहरू चाहिन्छ। हामी नजाओस् बरु ब्लकर। अब यो त अहिलेको जमानामा हुन सक्दैन, किन भन्दाखेरि यो जुन सिस्टम, जुन ओपन अप हामी भयौँ, पोलिटिकली जुन ओपन अप हामी भयौँ, त्यो पोलिटिकली ओपन अप हुँदा के भयो भन्दाखेरि बाहिर जाने बाटोहरू खुले, त्यहीँबाट ग्रोथ सुरु भएको हो यो आउटवर्ड मोबिलिटीको। त्यो आफैमा सबै खराब त छैन, तर एउटा समस्या के छ भने कल्चरल हेजेमनीको ठुलो समस्या हुनेवाला छ। कल्चरल हेजेमनी भनेको के भन्दाखेरि यङ मान्छे बाहिर गयो, बाहिरको कल्चरमा बस्यो, त्यहीँ नेपालीपन भुल्यो भनेपछि त will be no way, will be looted of our culture. त्यो पोसिबिलिटी चाहिँ धेरै चर्को छ। स्टिल इम्प्रुभमेन्टका पोसिबिलिटिजहरू छन् र अब यत्रो ठुलो उसमा फोकस नरहेर अब केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद। अर्को दिन कुनै दिन कन्ट्रिब्युट गर्नुला। धन्यवाद।
अब हामी चाहिँ लगातार रूपमा बोल्छौँ। अब यहाँहरू सबै विद्वत वर्ग हुनुहुन्छ र यो हामी दुवै संस्थाले यो हायर एजुकेसनका सम्बन्धमा हाम्रो मात्र धारणा होइन र सबैको धारणा के छ, यसबाट राज्यलाई के कन्ट्रिब्युट गर्न सकिन्छ र चाहिँ त्यो भन्ने आशयका साथ हामीले यो छलफल कार्यक्रम सञ्चालन गरिरहेको, हामी यसलाई सिरिज वाइज सञ्चालन पनि गरिरहेछौँ र समयको पाबन्दीलाई विचार गर्दै चाहिँ 4 बजिसकेको छ। अब यहाँ चाहिँ मैले माइक्रोफोन यहाँहरूले अनुरोध गर्नुहोला, आफ्नो ठाउँबाट सबैले अब सबैको अवसर पनि पुगोस् र मैले यहाँहरूलाई ठ्याक्कै समय भनिनँ, अब तैपनि समयलाई विचार गर्न म अनुरोध गरेँ।